नमस्कार दर्शकवृन्द, आज मिति 2083 साल जेठ महिनाको 10 गते आइतबार। आजको दिनले तपाईको जीवनमा के संकेत ल्याउँदैछ आजको राशिफल मार्फत जान्नेछौं। कृपया आफ्नो राशि ध्यानपूर्वक सुन्नुहोला र दैनिक राशिफल सुन्नका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् सुरु गरौं आजको पहिलो राशिफलबाट।
मेष राशि। मेष राशि हुने महानुभावहरूको लागि आजको दिन उत्साह, चुनौती र आत्मपरिवर्तनको संकेत लिएर आएको छ। ग्रहहरूको स्थिति हेर्दा आज तपाईंभित्र केही फरक बढ्ने जोश जाग्न सक्छ। विशेष गरी मंगल र सूर्यको प्रभावका कारण आत्मविश्वास बढ्नेछ भने धेरै दिनदेखि मनमा राखिएको योजना कार्यान्वयन गर्ने सोच आउन सक्छ। बिहानको समय अलि व्यस्त रहने सम्भावना भए पनि दिन चढ्दै जाँदा परिस्थिति तपाईंको पक्षमा फर्किन थाल्नेछ। आज आफ्नो निर्णयमा विश्वास राख्नु आवश्यक हुनेछ। आज तपाईंको सोच अरूभन्दा फरक र प्रभावशाली देखिनेछ। नयाँ आइडिया वा योजना अरूलाई सुनाउँदा प्रशंसा पाउन सक्नुहुन्छ। सामाजिक क्षेत्रमा तपाईंको सक्रियता बढ्नेछ भने नयाँ व्यक्तिहरूसँग चिनजान हुने योग पनि देखिन्छ। तर ग्रहको हल्का प्रभावले कहिलेकाहीँ रिस नियन्त्रण गर्न कठिन हुन सक्छ। सानो कुरामा प्रतिक्रिया दिनुभन्दा मुस्कानका साथ परिस्थितिलाई सम्हाल्नु बुद्धिमानी हुनेछ। कामकाजतर्फ आज केही नयाँ अवसरहरू देखा पर्न सक्छन्। जागिर गर्ने व्यक्तिहरूले आफ्नो क्षमताको प्रदर्शन गर्ने मौका पाउन सक्छन्। कार्यालयमा तपाईंको कामको चर्चा हुन सक्छ भने वरिष्ठ व्यक्तिहरू तपाईंप्रति सकारात्मक बन्ने संकेत छ। व्यापार गर्नेहरूका लागि आज अनलाइन कारोबार, नयाँ ग्राहक वा टाढाको सम्पर्कबाट लाभ मिल्ने योग देखिन्छ। आजको दिन विशेष गरी मिडिया, टेक्नोलोजी, मार्केटिङ, शिक्षा वा नेतृत्वसँग सम्बन्धित क्षेत्रमा कार्यरत व्यक्तिहरूका लागि राम्रो रहने सम्भावना छ। आर्थिक पक्षमा हेर्दा आज आयको नयाँ स्रोतबारे सोच आउन सक्छ। रोकिएको रकम प्राप्त हुने वा कसैले पुरानो पैसा फिर्ता गर्ने सम्भावना पनि देखिन्छ। तर आज देखासेखी वा अरूलाई प्रभावित पार्न गरिने खर्चले पछि तनाव दिन सक्छ। लगानी वा ठूलो खर्च गर्नुअघि राम्ररी सोच्नु लाभदायक हुनेछ। साँझतिर आर्थिक रूपमा सन्तोषजनक समाचार सुन्न पाइने योग छ। पारिवारिक वातावरण आज सामान्यभन्दा राम्रो रहने संकेत छ। घरका सदस्यहरूसँग रमाइलो कुराकानी हुने, पुराना सम्झना ताजा हुने वा सँगै समय बिताउने अवसर मिल्न सक्छ। परिवारका कुनै सदस्यले तपाईलाई भावनात्मक साथ दिनेछन्। विशेष गरी आमा बुवाको आशीर्वाद वा सुझावले मनमा सकारात्मक ऊर्जा थपिनेछ। आज घरमा सानो खुसीको वातावरण बन्न सक्ने संकेत देखिन्छ। प्रेम जीवनतर्फ आज मनमा उत्साह र आकर्षण दुवै बढ्नेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले पार्टनरसँग भविष्यको विषयमा गम्भीर कुरा गर्न सक्नेछन्। एक अर्काको भावना बुझ्ने प्रयास गर्दा सम्बन्ध अझ बलियो बन्नेछ। अविवाहित व्यक्तिहरूका लागि आज सामाजिक सञ्जाल, साथीभाइ वा कुनै कार्यक्रम मार्फत नयाँ सम्बन्ध सुरु हुने संकेत देखिन्छ। कसैको व्यवहारले मनमा विशेष प्रभाव पार्न सक्छ। वैवाहिक जीवनमा आज जीवनसाथीसँगको सम्बन्ध मधुर बन्ने योग छ। साना कुरामा समझदारी देखाउँदा सम्बन्धमा नजिकोपन अझ बढ्नेछ। जीवनसाथीको सहयोगले अधुरा काम पूरा गर्न सहज हुनेछ। साँझतिर सँगै समय बिताउने अवसरले मन खुसी बनाउन सक्छ। स्वास्थ्यतर्फ आज ऊर्जा राम्रो रहनेछ, तर धेरै सोच्ने बानीले मानसिक थकान बढ्न सक्छ। आँखामा जलन, घाँटी दुख्ने वा निन्द्रा कम हुने समस्या देखिन सक्छ। धेरै समय मोबाइल वा स्क्रिन प्रयोग गर्दा आराम लिनु राम्रो हुनेछ। ताजा खाना, पर्याप्त पानी र थोरै व्यायामले शरीरलाई सन्तुलित राख्नेछ। विद्यार्थीहरूका लागि आज नयाँ कुरा सिक्ने इच्छा बढ्नेछ। अध्ययनमा ध्यान केन्द्रित गर्न सके राम्रो उपलब्धि प्राप्त हुन सक्छ। प्रतियोगी परीक्षा वा अन्तर्वार्ताको तयारी गरिरहनुभएकाहरूले आत्मविश्वासका साथ अघि बढ्दा सफलता नजिक आउने संकेत छ। आजको दिन तपाईंका लागि नयाँ सोच, आत्मविश्वास र अवसरको मिश्रण बनेर आउनेछ। आफ्नो क्षमता पहिचान गर्दै धैर्यका साथ अघि बढ्नुभयो भने धेरै क्षेत्रमा सकारात्मक परिवर्तन देख्न सक्नुहुन्छ। आजको ऊर्जा सही दिशामा प्रयोग गर्न सक्नुभयो भने भविष्यका लागि राम्रो आधार तयार हुनेछ। आजको शुभ संकेतहरू। शुभ रंग सुनौलो, शुभ अंक 3, शुभ समय दिउँसो 1 बजेदेखि 3 बजेसम्म, शुभ दिशा उत्तर।
वृष राशि। वृष राशि हुने महानुभावहरूको लागि आजको दिन स्थिरता, सोचमा परिपक्वता र जीवनमा सन्तुलन ल्याउने संकेतसहित सुरु हुँदैछ। शुक्र ग्रहको सकारात्मक प्रभावका कारण आज मन शान्त रहन सक्छ भने भौतिक सुख सुविधातर्फ आकर्षण पनि बढ्नेछ। बिहानैदेखि नै केही महत्त्वपूर्ण काम पूरा गर्ने जिम्मेवारी आउन सक्छ। आज तपाईले हतार नगरी योजनाबद्ध रूपमा अघि बढ्नुभयो भने धेरै क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। विगतमा रोकिएका कामहरू बिस्तारै सहज बन्दै जाने संकेत पनि देखिन्छ। आज तपाईको व्यवहार र बोलीले मानिसहरूको मन जित्ने सम्भावना छ।
सामाजिक तथा पारिवारिक क्षेत्रमा तपाईको सम्मान बढ्न सक्छ। साथीभाइ वा आफन्तहरूले तपाईको निर्णयलाई समर्थन गर्नेछन्। तर कहिलेकाहीँ धेरै सोच्ने बानीले अवसर गुम्न सक्ने भएकाले आत्मविश्वासका साथ निर्णय लिनु आवश्यक हुनेछ। आज धैर्य र व्यावहारिक सोच तपाईको सबैभन्दा ठूलो शक्ति बन्नेछ। कामकाजको क्षेत्रमा आज मेहनतको प्रतिफल पाउने योग देखिन्छ। जागिर गर्ने व्यक्तिहरूले नयाँ जिम्मेवारी वा पदसँग सम्बन्धित सकारात्मक संकेत पाउन सक्छन्। वरिष्ठ व्यक्तिहरू तपाईको कामबाट प्रभावित हुन सक्छन्। व्यापार गर्नेहरूका लागि आजको दिन विशेष लाभदायी रहने संकेत छ। विशेष गरी कपडा, सौन्दर्य, खाद्यान्न, कला, कृषि वा अनलाइन व्यवसायसँग सम्बन्धित काममा राम्रो प्रगति हुन सक्छ। पुराना ग्राहक वा चिनजान मार्फत नयाँ अवसर आउने सम्भावना पनि देखिन्छ। आर्थिक पक्षमा आज सामान्यभन्दा राम्रो सुधार देखिन सक्छ। लामो समयदेखि प्रतीक्षा गरिएको रकम हात पर्न सक्छ वा अतिरिक्त आम्दानीको बाटो खुल्न सक्छ। तर घरायसी आवश्यकता, सजावट वा विलासिताका सामानमा खर्च बढ्न सक्छ। आज बचतलाई प्राथमिकता दिनुभयो भने आगामी दिनमा आर्थिक रूपमा अझ बलियो बन्न सक्नुहुन्छ। साँझतिर धन सम्बन्धी सकारात्मक समाचार सुन्न पाइने सम्भावना छ। घरायसी जीवनतर्फ हेर्दा आज घरको वातावरण शान्त र सुखद रहने संकेत देखिन्छ। परिवारका सदस्यहरूसँगको सम्बन्ध अझ नजिकिनेछ। कुनै पुरानो मनमुटाव हटेर आपसी समझदारी बढ्न सक्छ। आज घरमा मिठो भोजन, भेटघाट वा रमाइलो कुराकानीको माहौल बन्न सक्छ। विशेष गरी आमाबुबाको साथ र आशीर्वादले मनलाई सन्तोष दिनेछ। प्रेम जीवनतर्फ आज सम्बन्धमा विश्वास र भावनात्मक नजिकोपन बढ्ने संकेत छ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले पार्टनरसँग मनका कुरा खुलेर बाँड्न सक्नेछन्। आज सानो सरप्राइज वा मिठो संवादले सम्बन्धलाई अझ बलियो बनाउन सक्छ। अविवाहित व्यक्तिहरूका लागि नयाँ सम्बन्ध सुरु हुने संकेत देखिन्छ। कसैको शान्त स्वभाव र व्यवहारले तपाईको मन आकर्षित गर्न सक्छ। वैवाहिक जीवनमा आज जीवनसाथीसँगको सम्बन्ध सहज र सहयोगी बन्ने संकेत छ। घर परिवार, भविष्य वा आर्थिक योजनाबारे सकारात्मक छलफल हुन सक्छ। जीवनसाथीले तपाईको भावना बुझ्ने प्रयास गर्नेछन्, जसले सम्बन्धमा मिठास थप्नेछ। साँझको समय सँगै बिताउँदा मानसिक शान्ति मिल्ने संकेत छ। स्वास्थ्यतर्फ आज शरीर सामान्य रूपमा राम्रो रहनेछ, तर धेरै आराम गर्ने बानी वा अनियमित खानपानले आलस्य बढ्न सक्छ। पेट सम्बन्धी सामान्य समस्या, घाँटी दुख्ने वा शरीर भारी हुने अनुभव हुन सक्छ। ताजा खाना, पर्याप्त निद्रा र हल्का व्यायामले स्वास्थ्यलाई राम्रो राखिराख्नेछ। बिहानको ताजा हावा वा ध्यानले मनलाई सकारात्मक राख्न सहयोग गर्नेछ। विद्यार्थीहरूका लागि आज अध्ययनमा ध्यान केन्द्रित गर्ने राम्रो समय देखिन्छ। कला, सङ्गीत, डिजाइन वा व्यवस्थापनसँग सम्बन्धित क्षेत्रमा राम्रो प्रगति हुन सक्छ। आत्मविश्वासका साथ तयारी गर्दा परीक्षा वा प्रतिस्पर्धामा सकारात्मक परिणाम प्राप्त हुने योग छ। आजको दिन तपाईका लागि धैर्य, स्थिरता र सकारात्मक परिवर्तनको संकेत बोकेको दिन हो। हतार नगरी सोचेर अघि बढ्नुभयो भने धेरै क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आत्मविश्वास, आत्मनियन्त्रण र संयमले आजको दिनलाई अझ फलदायी बनाउन सहयोग गर्नेछ। आजको शुभ संकेतहरू: शुभ रंग सेतो, शुभ अंक 6, शुभ समय बिहान 9 बजेदेखि 11 बजेसम्म, शुभ दिशा दक्षिण।
मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूको लागि आजको दिन नयाँ सोच, तीव्र बुद्धि र परिवर्तनको संकेत लिएर आएको छ। बुध ग्रहको प्रभाव सक्रिय रहेकाले आज तपाईको दिमाग निकै छिटो चल्नेछ र कुनै पनि परिस्थितिमा तुरुन्त निर्णय लिन सक्ने क्षमता बढ्नेछ। बिहानदेखि नै मनमा नयाँ योजना, नयाँ काम वा नयाँ व्यक्तिसँग जोडिने इच्छा जाग्न सक्छ। आजको दिन तपाईका लागि जानकारी, सम्पर्क र अवसरको मिश्रण बनेर आउने संकेत देखिन्छ। तर धेरै काम एकैचोटि गर्न खोज्दा अलमल हुने सम्भावना पनि भएकाले प्राथमिकता छुट्याएर अघि बढ्नु राम्रो हुनेछ। आज तपाईको बोली र प्रस्तुतिले मानिसहरूलाई प्रभावित पार्नेछ। सामाजिक क्षेत्रमा तपाईको सक्रियता बढ्नेछ भने फोन, मेसेज वा अनलाइन माध्यमबाट महत्त्वपूर्ण कुराकानी हुन सक्छ। साथीभाइसँग रमाइलो भेटघाट वा नयाँ योजना बन्ने योग देखिन्छ। तर ग्रहको हल्का प्रभावले कहिलेकाहीँ मन चाँडै परिवर्तन हुन सक्छ। एउटै निर्णयमा टिक्न नसक्दा अवसर गुम्न सक्ने भएकाले आज धैर्य राख्नु आवश्यक हुनेछ।
कामकाजको क्षेत्रमा आज व्यस्तता बढ्ने संकेत छ। जागिर गर्ने व्यक्तिहरूले नयाँ काम, मिटिङ वा जिम्मेवारी पाउन सक्नेछन्। तपाईको आइडिया वा प्रस्तुति वरिष्ठ व्यक्तिहरूलाई मन पर्न सक्छ। व्यापार गर्नेहरूका लागि आज मार्केटिङ, अनलाइन कारोबार, सञ्चार, शिक्षा, लेखन वा मिडियासँग सम्बन्धित क्षेत्रमा राम्रो लाभ मिल्ने सम्भावना छ। नयाँ सम्पर्कबाट भविष्यमा फाइदा हुने अवसर प्राप्त हुन सक्छ। आज टिम वर्कमा काम गर्दा अझ राम्रो परिणाम आउने संकेत छ। आर्थिक पक्षमा आज सानो सानो लाभहरू प्राप्त हुने सम्भावना देखिन्छ। रोकिएको कारोबार अघि बढ्न सक्छ भने पुरानो योजना लाभदायक बन्ने संकेत छ। तर अनावश्यक किनमेल, घुमफिर वा मनोरञ्जनमा खर्च बढ्न सक्छ। आज पैसा बचत गर्ने सोच बनाए भविष्यमा आर्थिक रूपमा सहजता आउनेछ। कसैको सल्लाहमा लगानी गर्नु अघि आफै राम्रोसँग बुझ्नु लाभदायक हुनेछ। पारिवारिक जीवनतर्फ हेर्दा आज घरको वातावरण सामान्यभन्दा रमाइलो रहने संकेत देखिन्छ। परिवारका सदस्यहरूसँग खुला कुराकानी हुँदा मन हलुका महसुस हुनेछ। दाजुभाइ, दिदीबहिनी वा साथीभाइसँग कुनै नयाँ योजना बन्न सक्छ। घरमा हाँसो मजाक र रमाइलो वातावरण रहने सम्भावना देखिन्छ। तर कहिलेकाहीँ तपाईको व्यस्तताले परिवारलाई समय दिन नसक्ने अवस्था आउन सक्छ। सानो समय भए पनि आफ्ना मानिसहरूसँग बिताउनु राम्रो हुनेछ। प्रेम जीवनतर्फ आज आकर्षण र भावनात्मक नजिकोपन बढ्ने संकेत छ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले पार्टनरसँग रमाइलो कुराकानी वा यात्रा गर्ने अवसर पाउन सक्छन्। मनका कुरा खुलेर राख्दा सम्बन्ध अझ बलियो बन्नेछ। अविवाहित व्यक्तिहरूका लागि आज नयाँ व्यक्तिसँग रोचक चिनजान हुने सम्भावना देखिन्छ। विशेष गरी सामाजिक सञ्जाल वा साथीभाइ मार्फत सम्बन्ध सुरु हुन सक्छ। वैवाहिक जीवनमा आज जीवनसाथीसँग समझदारी बढ्ने संकेत छ। सानो कुरामा एकअर्कालाई सहयोग गर्दा सम्बन्धमा मिठास आउनेछ। जीवनसाथीसँग भविष्यको योजना वा आर्थिक विषयमा सकारात्मक छलफल हुन सक्छ। साँझको समय सँगै बिताउँदा मन प्रसन्न रहनेछ। स्वास्थ्यतर्फ आज मानसिक रूपमा सक्रिय महसुस भए पनि शरीरलाई पर्याप्त आराम दिन आवश्यक हुनेछ। धेरै सोच्ने बानीले टाउको भारी हुने, निन्द्रा कम हुने वा तनाव बढ्ने सम्भावना छ। लामो समय मोबाइल वा कम्प्युटर प्रयोग गर्दा आँखामा थकान महसुस हुन सक्छ। पर्याप्त पानी पिउनुहोस् र समयमै आराम गर्नु लाभदायक हुनेछ। बिहानको हल्का व्यायाम वा ध्यानले दिनभरि सकारात्मक ऊर्जा दिने संकेत छ। विद्यार्थीहरूका लागि आज अध्ययन, प्रस्तुति, लेखन वा प्रतियोगी परीक्षामा राम्रो अवसर मिल्ने योग देखिन्छ। नयाँ कुरा सिक्ने इच्छा बढ्नेछ। ध्यान केन्द्रित गरेर अध्ययन गर्न सके राम्रो परिणाम प्राप्त हुनेछ। आजको दिन तपाईका लागि नयाँ अवसर, सक्रियता र सकारात्मक परिवर्तनको संकेत बोकेको दिन हो। आफ्नो बुद्धि र क्षमताको सही प्रयोग गर्न सक्नुभयो भने धेरै क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। हतारभन्दा योजना र धैर्यलाई प्राथमिकता दिनुभयो भने आजको दिन अझ उपलब्धिपूर्ण बन्नेछ। आजको शुभ संकेतहरू। शुभ रंग हरियो, शुभ अंक 5, शुभ समय दिउँसो 12 बजेदेखि 2 बजेसम्म, शुभ दिशा पश्चिम।
कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूको लागि आजको दिन भावनात्मक सन्तुलन, पारिवारिक सुख र नयाँ आशाको संकेत लिएर आएको छ। चन्द्रमाको प्रभाव बलियो रहेकाले आज तपाईको मन संवेदनशील रहनेछ भने साना कुराले पनि मन छुइन सक्छ। बिहानैदेखि परिवार, भविष्य वा व्यक्तिगत जीवनसँग सम्बन्धित विषयमा धेरै सोच आउन सक्छ। तर ग्रहहरूको सकारात्मक स्थितिका कारण दिन बित्दै जाँदा मनमा स्पष्टता आउनेछ र आत्मविश्वास पनि बढ्ने संकेत देखिन्छ। आज तपाईले आफ्नो भावना नियन्त्रणमा राख्न सक्नुभयो भने धेरै क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। आज तपाईको व्यवहार र नम्रताले अरूको मन जित्ने सम्भावना छ। सामाजिक क्षेत्रमा तपाईप्रति विश्वास गर्ने मानिसहरूको संख्या बढ्न सक्छ। कसैले तपाईको सल्लाह वा साथ खोज्न सक्छ। तर अत्यधिक भावुक भएर निर्णय गर्दा पछि पछुतो हुन सक्ने भएकाले व्यवहारिक सोच आवश्यक हुनेछ। आज शान्त स्वभाव र धैर्य तपाईको सबैभन्दा ठूलो शक्ति बन्नेछ। कामकाजको क्षेत्रमा आज जिम्मेवारी बढ्ने संकेत छ। जागिर गर्ने व्यक्तिहरूले नयाँ काम वा चुनौतीपूर्ण जिम्मेवारी पाउन सक्नेछन्। तपाईको मेहनत र इमानदारीको प्रशंसा हुन सक्छ। व्यापार गर्नेहरूका लागि आज ग्राहकको विश्वास जित्ने दिन रहनेछ। विशेष गरी घर, होटल, खाना, शिक्षा, स्वास्थ्य वा सेवा क्षेत्रसँग सम्बन्धित काममा राम्रो प्रगति हुन सक्छ। पुराना सम्पर्कबाट पनि लाभ मिल्ने योग देखिन्छ। आर्थिक पक्षमा आज सामान्य सुधार देखिन सक्छ। रोकिएको रकम हात पर्न सक्छ वा घर परिवारबाट आर्थिक सहयोग प्राप्त हुन सक्छ।
तर घरायसी खर्च, सजावट वा पारिवारिक आवश्यकतामा खर्च बढ्ने सम्भावना छ। आज भावनामा बगेर पैसा खर्च गर्नु उचित हुने छैन। बचत र योजनाबद्ध खर्चले भविष्यलाई सुरक्षित बनाउन मद्दत गर्नेछ। पारिवारिक जीवन आजको मुख्य आकर्षण बन्न सक्छ। घरको वातावरणमा माया, समझदारी र नजिकोपन बढ्ने संकेत छ। परिवारका सदस्यहरूसँग पुराना मनमुटाव हट्ने सम्भावना देखिन्छ। आमा बुबाको साथ र आशीर्वादले मनमा शान्ति मिल्नेछ। आज घरमा सानो खुसीको खबर, पाहुनाको आगमन वा पारिवारिक जमघट हुन सक्छ, जसले वातावरण रमाइलो बनाउनेछ। प्रेम जीवनतर्फ आज भावना गहिरो बन्ने संकेत छ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले पार्टनरसँग आफ्नो मनका कुरा खुलेर बाँड्न सक्नेछन्। एकअर्काको भावना बुझ्ने प्रयास गर्दा सम्बन्ध अझ बलियो बन्नेछ। अविवाहित व्यक्तिहरूका लागि आज पुरानो चिनजानबाट सम्बन्ध अगाडि बढ्ने सम्भावना देखिन्छ। कसैको संवेदनशील र हेरचाह गर्ने स्वभावले तपाईलाई आकर्षित गर्न सक्छ। वैवाहिक जीवनमा आज जीवनसाथीसँगको सम्बन्ध अझ नजिकिने संकेत छ। घर परिवार, भविष्य वा बच्चासँग सम्बन्धित विषयमा सकारात्मक छलफल हुन सक्छ। जीवनसाथीको साथले मानसिक रूपमा ठूलो राहत महसुस हुनेछ। साँझतिर सँगै बिताएको समय विशेष यादगार बन्न सक्छ। स्वास्थ्यतर्फ आज मानसिक थकान वा धेरै सोच्ने बानीले असर पार्न सक्छ। छाती, पेट वा निन्द्रा सम्बन्धी सामान्य समस्या देखिन सक्छ। अनियमित खानपानले शरीर भारी महसुस हुन सक्छ। आज ताजा खाना, पर्याप्त पानी र आराममा ध्यान दिनु राम्रो हुनेछ। बिहानको ध्यान, प्रार्थना वा हल्का हिँडडुलले मनलाई शान्त राख्ने संकेत छ। विद्यार्थीहरूका लागि आज अध्ययनमा ध्यान केन्द्रित गर्न केही चुनौती आउन सक्छ, तर धैर्यका साथ निरन्तर अभ्यास गर्नुभयो भने राम्रो परिणाम प्राप्त हुनेछ। विशेष गरी कला, साहित्य, मनोविज्ञान वा सामाजिक विषयसँग सम्बन्धित क्षेत्रमा राम्रो अवसर मिल्ने संकेत देखिन्छ। आजको दिन तपाईका लागि भावना, परिवार र आत्मविश्वासलाई सन्तुलनमा राख्ने दिन हो। आफ्नो मनको कुरा सही व्यक्तिसँग साझा गर्न सक्नुभयो भने धेरै तनाव कम हुनेछ। धैर्य, समझदारी र सकारात्मक सोचले आजको दिनलाई सफल र सुखद बनाउन सक्नुहुन्छ। आजको शुभ संकेतहरू: शुभ रंग सिल्भर, शुभ अङ्क 2, शुभ समय साँझ 5 बजेदेखि 7 बजेसम्म, शुभ दिशा उत्तर पूर्व।
सिंह राशि। सिंह राशि हुने महानुभावहरूको लागि आजको दिन आत्मविश्वास, सम्मान र नयाँ उपलब्धिको संकेत लिएर आएको छ। सूर्य ग्रहको प्रभाव बलियो रहेकाले आज तपाईंभित्र नेतृत्व गर्ने क्षमता अझ बढ्नेछ। बिहानैदेखि मनमा केही ठूलो गर्ने सोच आउन सक्छ भने आफ्नो लक्ष्यप्रति गम्भीर बन्ने संकेत देखिन्छ। आज तपाईंको उपस्थितिले अरूलाई प्रभावित पार्नेछ। रोकिएका काममा गति आउने सम्भावना छ भने विगतको मेहनतको परिणाम बिस्तारै देखिन थाल्नेछ। तर अहंकार वा हतारले सानो समस्या निम्त्याउन सक्ने भएकाले धैर्य अपनाउनु आवश्यक हुनेछ। आज तपाईंको बोली, आत्मविश्वास र निर्णय क्षमताले सामाजिक क्षेत्रमा विशेष प्रभाव पार्नेछ। मानिसहरूले तपाईंको विचारलाई ध्यानपूर्वक सुन्नेछन्। नयाँ व्यक्तिहरूसँग चिनजान वा प्रभावशाली व्यक्तिसँग भेटघाट हुन सक्ने योग देखिन्छ। तर कहिलेकाहीँ आफ्नो कुरा मात्रै सही ठान्ने स्वभावले सम्बन्धमा दूरी ल्याउन सक्छ। आज नम्रता र समझदारी अपनाउँदा सम्मान अझ बढ्नेछ। कामकाजको क्षेत्रमा आज प्रगतिको राम्रो संकेत देखिन्छ। जागिर गर्ने व्यक्तिहरूले वरिष्ठबाट प्रशंसा, नयाँ जिम्मेवारी वा पदसँग सम्बन्धित सकारात्मक खबर पाउन सक्छन्। तपाईंको नेतृत्व क्षमताले टिमलाई अगाडि बढाउन मद्दत गर्नेछ। व्यापार गर्नेहरूका लागि आज नयाँ योजना, नयाँ ग्राहक वा ठूलो सम्झौताबाट लाभ मिल्ने सम्भावना छ। विशेष गरी प्रशासन, राजनीति, मिडिया, कला, शिक्षा वा व्यवस्थापन क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि दिन फलदायी रहने संकेत छ। आर्थिक पक्षमा आज आम्दानी राम्रो रहने सम्भावना देखिन्छ। रोकिएको पैसा प्राप्त हुन सक्छ वा नयाँ स्रोतबाट लाभ मिल्न सक्छ। तर विलासिता, प्रतिष्ठा वा देखासिकीका कारण खर्च पनि बढ्न सक्छ। आज भावनामा बगेर ठूलो खर्च गर्नु उपयुक्त नहुन सक्छ। सोचेर खर्च गर्नुभयो भने आर्थिक सन्तुलन कायम रहनेछ। साँझतिर धन सम्बन्धी सकारात्मक समाचार सुन्न पाइने योग छ। पारिवारिक जीवनतर्फ हेर्दा आज घरको वातावरण उत्साहपूर्ण रहने संकेत देखिन्छ। घरका सदस्यहरूसँग रमाइलो समय बिताउने अवसर मिल्न सक्छ। पुराना गलतफहमी हटेर सम्बन्धमा नजिकोपन बढ्ने सम्भावना छ। विशेष गरी बच्चाहरू वा साना सदस्यहरूसँगको समयले मन खुसी बनाउनेछ। घरमा कुनै शुभ योजना वा भविष्यको विषयमा छलफल हुन सक्छ। प्रेम जीवनतर्फ आज आकर्षण र रोमाञ्च दुवै बढ्ने संकेत छ।
प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले पार्टनरसँग विशेष समय बिताउन सक्नेछन्। आज तपाईको आत्मविश्वास र स्पष्ट बोलीले सम्बन्ध अझ मजबुत बन्नेछ। अविवाहित व्यक्तिहरूका लागि सामाजिक भेटघाट वा कार्यक्रममा कसैप्रति आकर्षण बढ्न सक्छ। कसैको प्रशंसा वा व्यवहारले मनमा विशेष स्थान बनाउन सक्छ। वैवाहिक जीवनमा आज जीवनसाथीसँगको सम्बन्ध सकारात्मक रहने संकेत छ। एक अर्काको भावना बुझ्ने प्रयास गर्दा सम्बन्ध अझ मजबुत बन्नेछ। घर परिवार वा भविष्यको योजना मिलेर बनाउन सकिने समय रहनेछ। जीवनसाथीको साथले मानसिक रूपमा ऊर्जा र प्रेरणा दुवै मिल्नेछ। स्वास्थ्यतर्फ आज शरीरमा ऊर्जा राम्रो रहनेछ, तर धेरै कामको चाप वा जिम्मेवारीले थकान बढ्न सक्छ। टाउको दुख्ने, शरीर तातो हुने वा रक्तचापसँग सम्बन्धित सामान्य समस्या देखिन सक्छ। पर्याप्त पानी पिउनुहोस् र समयमै आराम गर्नु लाभदायक हुनेछ। बिहानको व्यायाम वा सूर्यलाई अर्घ्य दिनुले मानसिक शान्ति र सकारात्मक ऊर्जा दिने संकेत छ। विद्यार्थीहरूका लागि आज नेतृत्व, प्रस्तुति वा प्रतिस्पर्धात्मक क्षेत्रमा राम्रो अवसर मिल्ने योग देखिन्छ। आत्मविश्वासका साथ अध्ययन गर्दा राम्रो उपलब्धि प्राप्त गर्न सकिन्छ। कला, अभिनय, मिडिया वा सार्वजनिक बोलाइसँग सम्बन्धित क्षेत्रमा सफलता नजिक आउने संकेत छ। आजको दिन तपाईका लागि आत्मविश्वास, सम्मान र अवसरको दिन हो। आफ्नो क्षमता सही दिशामा प्रयोग गर्न सक्नुभयो भने धेरै क्षेत्रमा प्रगति सम्भव हुनेछ। धैर्य, नम्रता र सकारात्मक सोचले आजको दिनलाई अझ सफल र उपलब्धिपूर्ण बनाउन सक्नुहुन्छ। आजको शुभ संकेतहरू। शुभ रंग सुन्तला, शुभ अङ्क 1, शुभ समय बिहान 10 बजेदेखि 12 बजेसम्म, शुभ दिशा पूर्व।
कन्या राशि। कन्या राशि हुने महानुभावहरूको लागि आजको दिन सोचमा स्पष्टता, काममा सुधार र जीवनमा सन्तुलन ल्याउने संकेत लिएर आएको छ। बुध ग्रहको प्रभाव अनुकूल रहेकाले आज तपाईको विश्लेषण गर्ने क्षमता बलियो रहनेछ। बिहानैदेखि अधुरा काम पूरा गर्ने इच्छा जाग्न सक्छ भने धेरै दिनदेखि मनमा रहेको अन्योल हट्दै जाने संकेत देखिन्छ। आज तपाईले सानो कुरामा पनि ध्यान दिने स्वभावका कारण अरूभन्दा राम्रो नतिजा निकाल्न सक्नुहुन्छ। तर अत्यधिक चिन्ता गर्ने बानीले मनमा अनावश्यक तनाव आउन सक्ने भएकाले शान्त रहनु आवश्यक हुनेछ। आज तपाईको व्यवहार, अनुशासन र जिम्मेवारीप्रतिको भावना अरूलाई प्रभावित पार्नेछ। सामाजिक क्षेत्रमा तपाईको सम्मान बढ्ने संकेत छ। कसैले तपाईको सुझाव वा सहयोग खोज्न सक्छ। साथीभाइ वा सहकर्मीहरूसँग महत्त्वपूर्ण कुराकानी हुन सक्छ, जसले भविष्यमा फाइदा पुर्याउनेछ। तर अरूको कमजोरी धेरै खोज्ने बानीले सम्बन्धमा दूरी ल्याउन सक्छ। आज सकारात्मक सोच र सहनशीलता अपनाउँदा सम्बन्ध अझ राम्रो बन्नेछन्। कामकाजको क्षेत्रमा आज राम्रो प्रगतिको संकेत देखिन्छ। जागिर गर्ने व्यक्तिहरूले आफ्नो मेहनतको परिणाम देख्न सक्नेछन्। कार्यालयमा तपाईको कामको प्रशंसा हुन सक्छ भने नयाँ जिम्मेवारी पाउने सम्भावना पनि छ। व्यापार गर्नेहरूका लागि आज हिसाब किताब, योजना र व्यवस्थापनसँग सम्बन्धित काममा सफलता मिल्ने योग देखिन्छ। विशेष गरी शिक्षा, स्वास्थ्य, लेखा, कम्प्युटर, अनुसन्धान वा सेवा क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि दिन फलदायी रहने संकेत छ। आर्थिक पक्षमा आज सन्तुलित अवस्था रहने सम्भावना देखिन्छ। रोकिएको पैसा प्राप्त हुन सक्छ वा सानो लाभले मन खुसी बनाउन सक्छ, तर घरायसी सामान, स्वास्थ्य वा दैनिक आवश्यकतामा खर्च बढ्न सक्छ। आज अनावश्यक खर्च नियन्त्रण गर्न सक्नुभयो भने भविष्यमा आर्थिक रूपमा सहजता आउनेछ। कुनै नयाँ लगानी गर्नुअघि राम्रोसँग विचार गर्नु लाभदायक हुनेछ। पारिवारिक जीवनतर्फ हेर्दा आज घरको वातावरण शान्त र सहयोगी रहने संकेत छ। परिवारका सदस्यहरूसँग खुलेर कुरा गर्दा पुराना गलतफहमी हट्न सक्छन्। आमा बुबा वा घरका ज्येष्ठ व्यक्तिको सल्लाहले तपाईलाई सही निर्णय लिन मद्दत गर्नेछ। दाजुभाइ वा साथीभाइहरूसँग भविष्यको योजना वा यात्राबारे छलफल हुन सक्छ। साँझतिर घरमा हल्का रमाइलो वातावरण बन्ने सम्भावना देखिन्छ। प्रेम जीवनतर्फ आज सम्बन्धमा विश्वास र समझदारी बढ्ने संकेत देखिन्छ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले पार्टनरसँग भविष्यका विषयमा गम्भीर छलफल गर्न सक्नेछन्। मनका कुरा खुलेर राख्दा सम्बन्ध अझ नजिकिनेछ। अविवाहित व्यक्तिहरूका लागि काम वा अध्ययनको क्रममा कसैप्रति आकर्षण बढ्न सक्छ। कसैको सरलता र बुद्धिमानीले तपाईको मन जित्न सक्छ। वैवाहिक जीवनमा आज जीवनसाथीसँगको सम्बन्ध सहज रहने संकेत देखिन्छ। एक अर्काको काममा सहयोग गर्दा सम्बन्धमा मिठास आउनेछ। घर परिवार वा आर्थिक योजनाबारे सकारात्मक छलफल हुन सक्छ। जीवनसाथीको साथले मानसिक रूपमा सन्तुलन र शान्ति मिल्नेछ।
स्वास्थ्यतर्फ आज सामान्य रूपमा राम्रो रहने संकेत छ, तर धेरै सोच्ने बानीले तनाव, पेट सम्बन्धी समस्या वा थकान महसुस हुन सक्छ। अनियमित खानपानबाट बच्नु राम्रो हुनेछ। पर्याप्त पानी पिउनुहोस् र आराममा ध्यान दिनुहोस्। बिहानको योग, ध्यान वा हल्का व्यायामले शरीर र मन दुवैलाई सकारात्मक बनाइराख्नेछ। विद्यार्थीहरूका लागि आज अध्ययनमा ध्यान केन्द्रित गर्न राम्रो समय देखिन्छ। विशेष गरी गणित, विज्ञान, प्राविधिक वा विश्लेषणात्मक विषयमा राम्रो प्रगति हुन सक्छ। मेहनत र अनुशासनले प्रतियोगी परीक्षा वा अध्ययनमा सफलता नजिक ल्याउने संकेत देखिन्छ। आजको दिन तपाईंका लागि योजना, सुधार र आत्मविश्वासको दिन हो। धैर्य र समझदारीका साथ अघि बढ्नुभयो भने धेरै क्षेत्रमा सकारात्मक परिणाम प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो क्षमतामाथि विश्वास राख्दै निरन्तर मेहनत गर्दा आजको दिन उपलब्धिपूर्ण बन्नेछ।
आजको शुभ संकेतहरू। शुभ रंग हरियो, शुभ अंक 5, शुभ समय बिहान 7 बजेदेखि 9 बजेसम्म, शुभ दिशा दक्षिण पूर्व।
तुला राशि। तुला राशि हुने महानुभावहरूको लागि आजको दिन सन्तुलन, सम्बन्धमा सुधार र नयाँ अवसरको संकेत लिएर आएको छ। शुक्र ग्रहको सकारात्मक प्रभावका कारण आज तपाईको व्यक्तित्व आकर्षक देखिनेछ भने मानिसहरूसँगको व्यवहारले राम्रो प्रभाव पार्नेछ। बिहानदेखि नै मनमा शान्ति र केही नयाँ योजना बनाउने सोच आउन सक्छ। आज तपाईले हरेक कुरा सोचविचार गरेर निर्णय लिन खोज्नुहुनेछ, जसले धेरै क्षेत्रमा सफलता दिलाउने संकेत देखिन्छ। तर धेरै विकल्पबीच अलमल हुँदा निर्णय ढिलो हुन सक्ने भएकाले आत्मविश्वासका साथ अघि बढ्नु आवश्यक हुनेछ। आज सामाजिक क्षेत्रमा तपाईको लोकप्रियता बढ्न सक्छ। साथीभाइ, आफन्त वा नयाँ चिनजान मार्फत लाभदायक अवसर प्राप्त हुन सक्छ। तपाईको बोली, मुस्कान र सकारात्मक व्यवहारले अरूको मन जित्नेछ। कुनै महत्त्वपूर्ण भेटघाट वा छलफल सफल बन्ने संकेत देखिन्छ। तर सबैलाई खुसी पार्ने प्रयास गर्दा आफ्नै मनको कुरा दबिन सक्छ। आज आफ्नो आवश्यकता र भावना पनि स्पष्ट रूपमा राख्नु राम्रो हुनेछ। कामकाजको क्षेत्रमा आज सकारात्मक परिवर्तनको संकेत देखिन्छ। जागिर गर्ने व्यक्तिहरूले सहकर्मी र वरिष्ठबाट राम्रो सहयोग पाउन सक्छन्। टिमवर्कमा काम गर्दा उत्कृष्ट परिणाम आउने सम्भावना छ। व्यापार गर्नेहरूका लागि नयाँ साझेदारी, ग्राहक वा सम्झौताबाट लाभ मिल्ने योग देखिन्छ। विशेष गरी कला, डिजाइन, फ्यासन, सौन्दर्य, मिडिया, कानुन वा कन्सल्टिङसँग सम्बन्धित क्षेत्रमा कार्यरत व्यक्तिहरूका लागि दिन फलदायी रहने संकेत छ। आर्थिक पक्षमा आज सन्तुलित अवस्था रहने सम्भावना छ। रोकिएको कामबाट लाभ मिल्न सक्छ वा नयाँ स्रोतबाट आम्दानी बढ्ने संकेत देखिन्छ। तर विलासिता, घुमफिर वा सामाजिक कार्यक्रममा खर्च बढ्न सक्छ। आज खर्च र बचतबीच सन्तुलन कायम गर्न सक्नुभयो भने भविष्यमा आर्थिक रूपमा सहजता रहनेछ। कसैको सल्लाहमा ठूलो लगानी गर्नु अघि राम्रोसँग बुझ्नु उपयुक्त हुनेछ। पारिवारिक जीवनतर्फ हेर्दा आज घरको वातावरण रमाइलो र सहयोगी रहने संकेत छ। परिवारका सदस्यहरूसँगको सम्बन्ध अझ नजिकिनेछ। पुराना मनमुटाव हटेर समझदारी बढ्न सक्छ। घरमा कुनै शुभ काम, योजना वा रमाइलो कुराकानीको माहौल बन्ने सम्भावना छ। विशेष गरी दाजुभाइ वा जीवनसाथीसँगको सम्बन्ध आज अझ राम्रो बन्ने योग देखिन्छ। प्रेम जीवनतर्फ आज रोमान्स र भावनात्मक नजिकोपन बढ्ने संकेत छ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले पार्टनरसँग विशेष समय बिताउन सक्नेछन्। साना कुरामा एकअर्कालाई बुझ्ने प्रयास गर्दा सम्बन्ध अझ मजबुत बन्नेछ। अविवाहित व्यक्तिहरूका लागि सामाजिक भेटघाट वा साथीभाइ मार्फत नयाँ सम्बन्ध सुरु हुने सम्भावना देखिन्छ। कसैको आकर्षक व्यक्तित्व र मधुर व्यवहारले तपाईको मन तान्न सक्छ। वैवाहिक जीवनमा आज जीवनसाथीसँगको सम्बन्ध सन्तुलित र सहयोगी रहने संकेत छ। घर परिवार वा आर्थिक योजनाबारे सकारात्मक छलफल हुन सक्छ। जीवनसाथीको साथले मनमा शान्ति र आत्मविश्वास दुवै बढ्नेछ। साँझको समय सँगै बिताउँदा सम्बन्धमा मिठास थपिने संकेत देखिन्छ। स्वास्थ्यतर्फ आज सामान्य रूपमा राम्रो रहने संकेत छ, तर धेरै सोच्ने बानी वा मानसिक तनावले थकान महसुस हुन सक्छ। अनियमित खानपान वा धेरै बाहिरको खाना खाँदा पेट सम्बन्धी समस्या देखिन सक्छ। पर्याप्त पानी पिउनुहोस् र आराममा ध्यान दिनुहोस्। हल्का व्यायाम, सङ्गीत वा ध्यानले मनलाई सकारात्मक बनाइराख्नेछ। विद्यार्थीहरूका लागि आज अध्ययनमा ध्यान केन्द्रित गर्न राम्रो समय देखिन्छ। विशेष गरी कला, व्यवस्थापन, कानुन वा सामाजिक विषयसँग सम्बन्धित क्षेत्रमा राम्रो अवसर मिल्ने संकेत छ। आत्मविश्वास र निरन्तर अभ्यासले राम्रो परिणाम दिलाउनेछ। आजको दिन तपाईंका लागि सन्तुलन, सम्बन्ध र अवसरको दिन हो। धैर्य, समझदारी र सकारात्मक सोचका साथ अघि बढ्नुभयो भने धेरै क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो क्षमता र निर्णयमा विश्वास राख्नुभयो भने आजको दिन अझ उपलब्धिपूर्ण बन्नेछ। आजको शुभ संकेतहरू। शुभ रंग गुलाबी, शुभ अंक 6,
शुभ समय दिउँसो 2 बजेदेखि 4 बजेसम्म। शुभ दिशा पश्चिम।
वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूको लागि आजको दिन रहस्यमय परिवर्तन, आत्मबल र नयाँ सम्भावनाको संकेत लिएर आएको छ। मंगल ग्रहको प्रभाव सक्रिय रहेकाले आज तपाईंभित्र अद्भुत साहस र दृढता देखिन सक्छ। बिहानैदेखि नै कुनै अधुरो काम पूरा गर्ने जोस बढ्नेछ भने मनमा लुकेका योजना कार्यान्वयन गर्ने सोच आउन सक्छ। आज तपाईंको निर्णय क्षमता बलियो रहनेछ, तर रिस वा आवेग नियन्त्रण गर्न नसक्दा सानो विवाद उत्पन्न हुन सक्ने सम्भावना पनि देखिन्छ। धैर्यका साथ अघि बढ्नुभयो भने धेरै क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आज तपाईंको व्यक्तित्व प्रभावशाली रहनेछ। सामाजिक क्षेत्रमा तपाईंको उपस्थिति बलियो देखिनेछ भने अरू मानिसहरूले तपाईंको आत्मविश्वास र गहिरो सोचको प्रशंसा गर्न सक्छन्। कसैले तपाईंको साथ वा सल्लाह खोज्न सक्छ, तर सबै कुरा मनमै राख्ने बानीले कहिलेकाहीँ गलतफहमी निम्त्याउन सक्छ। आज खुलेर संवाद गर्दा सम्बन्ध अझ सहज बन्ने संकेत छ। कामकाजको क्षेत्रमा आज चुनौतीसँगै अवसर पनि आउने सम्भावना छ। जागिर गर्ने व्यक्तिहरूले कठिन जिम्मेवारी पाए पनि आफ्नो क्षमताले त्यसलाई सफलतापूर्वक पूरा गर्न सक्नेछन्। वरिष्ठ व्यक्तिहरू तपाईंको मेहनतबाट प्रभावित हुन सक्छन्। व्यापार गर्नेहरूका लागि आज नयाँ रणनीति वा नयाँ सम्पर्कबाट लाभ मिल्ने योग देखिन्छ। विशेष गरी अनुसन्धान, सुरक्षा, प्राविधिक, स्वास्थ्य, प्रशासन वा गोप्य योजनासँग सम्बन्धित क्षेत्रमा कार्यरत व्यक्तिहरूका लागि दिन फलदायी रहने संकेत छ। आर्थिक पक्षमा आज अचानक लाभ वा रोकिएको पैसा प्राप्त हुने सम्भावना देखिन्छ। पुरानो लगानीबाट फाइदा मिल्न सक्छ, तर ग्रहको प्रभावले आवेगमा आएर खर्च गर्ने अवस्था पनि बनाउन सक्छ। विशेष गरी गोप्य योजना, यात्रा वा विलासितामा खर्च बढ्न सक्छ। आज आर्थिक निर्णय सोचविचार गरेर लिनु राम्रो हुनेछ। बचतमा ध्यान दिनुभयो भने भविष्यमा लाभ मिल्नेछ। पारिवारिक जीवनतर्फ हेर्दा आज घरको वातावरण सामान्यभन्दा राम्रो रहने संकेत छ। परिवारका सदस्यहरूसँग गहिरो कुराकानी हुन सक्छ, जसले पुराना मनमुटाव हटाउन मद्दत गर्नेछ। आमा बुबा वा ज्येष्ठ व्यक्तिको सल्लाहले सही बाटो देखाउन सक्छ। दाजुभाइ वा साथीहरूसँग कुनै नयाँ योजना वा यात्राको कुरा हुन सक्छ। साँझतिर घरमा शान्त र सुखद वातावरण बन्ने सम्भावना छ। प्रेम जीवनतर्फ आज भावना निकै गहिरो बन्ने संकेत छ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले पार्टनरसँग भावनात्मक रूपमा अझ नजिक महसुस गर्नेछन्। मनका कुरा खुलेर राख्दा सम्बन्ध बलियो बन्नेछ, तर शङ्का वा अत्याधिक अधिकार जमाउने स्वभावले सानो दूरी ल्याउन सक्छ। अविवाहित व्यक्तिहरूका लागि आज कुनै रहस्यमय वा आत्मविश्वासी व्यक्तिप्रति आकर्षण बढ्न सक्छ। वैवाहिक जीवनमा आज जीवनसाथीसँगको सम्बन्ध समझदारीपूर्ण रहने संकेत छ। एक अर्काको भावना बुझ्ने प्रयास गर्दा सम्बन्ध अझ मिठासपूर्ण बन्नेछ। घर परिवार, भविष्य वा आर्थिक योजनामा सकारात्मक छलफल हुन सक्छ। जीवनसाथीको साथले मानसिक रूपमा ठूलो राहत महसुस हुनेछ। स्वास्थ्यतर्फ आज शरीरमा ऊर्जा राम्रो रहनेछ, तर मानसिक तनाव, धेरै सोच्ने बानी वा कामको चापले थकान महसुस हुन सक्छ। टाउको दुख्ने, शरीर भारी हुने वा निन्द्रामा समस्या देखिन सक्छ। पर्याप्त आराम, पानी र समयमै भोजन गर्नु लाभदायी हुनेछ। ध्यान, योग वा केही समय एकान्तमा बिताउँदा मन शान्त रहने संकेत छ। विद्यार्थीहरूका लागि आज अध्ययनमा गहिरो ध्यान केन्द्रित गर्ने समय देखिन्छ। अनुसन्धान, विज्ञान, प्राविधिक वा प्रतिस्पर्धात्मक क्षेत्रमा राम्रो प्रगति हुन सक्छ। निरन्तर मेहनतले सकारात्मक परिणाम प्राप्त हुने संकेत छ। आजको दिन तपाईका लागि आत्मबल, परिवर्तन र अवसरको दिन हो। आफ्नो भावना नियन्त्रणमा राख्दै योजनाबद्ध रूपमा अघि बढ्नुभयो भने धेरै क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। धैर्य, आत्मविश्वास र सकारात्मक सोचले आजको दिनलाई अझ उपलब्धिमूलक बनाउनेछ। आजको शुभ संकेतहरू। शुभ रंग गाढा रातो, शुभ अङ्क 8, शुभ समय साँझ 6 बजेदेखि 8 बजेसम्म, शुभ दिशा दक्षिण।
धनु राशि। धनु राशि हुने महानुभावहरूको लागि आजको दिन उत्साह, यात्राको सम्भावना र नयाँ अनुभवको संकेत लिएर आएको छ। बृहस्पति ग्रहको सकारात्मक प्रभावका कारण आज तपाईको सोच फराकिलो बन्नेछ भने भविष्यप्रति आशावादी भावना बढ्ने संकेत देखिन्छ। बिहानदेखि नै केही नयाँ सिक्ने, नयाँ ठाउँ जाने वा जीवनमा परिवर्तन ल्याउने सोच आउन सक्छ। आज तपाईको आत्मविश्वास र खुला विचारले धेरै अवसरहरू आकर्षित गर्नेछ, तर अत्यधिक हतार वा लापरवाहीले सानो समस्या निम्त्याउन सक्ने भएकाले संयम आवश्यक हुनेछ। आज तपाईको बोली र व्यवहारले मानिसहरूलाई सहज महसुस गराउनेछ। सामाजिक क्षेत्रमा नयाँ चिनजान वा प्रभावशाली व्यक्तिसँग भेटघाट हुन सक्छ। साथीभाइसँग रमाइलो कुराकानी, योजना वा यात्राको चर्चा हुन सक्ने संकेत छ।
तपाईको सकारात्मक ऊर्जा अरूलाई पनि प्रेरित गर्नेछ, तर कहिलेकाहीँ धेरै स्पष्ट बोल्ने बानीले कसैको मन दुख्न सक्छ। आज शब्द चयनमा ध्यान दिनुभयो भने सम्बन्ध अझ राम्रो बन्नेछन्। कामकाजको क्षेत्रमा आज प्रगतिको राम्रो संकेत देखिन्छ। जागिर गर्ने व्यक्तिहरूले नयाँ अवसर, तालिम वा जिम्मेवारी पाउन सक्नेछन्। विदेश, शिक्षा, पर्यटन, मिडिया वा व्यवस्थापनसँग सम्बन्धित क्षेत्रमा कार्यरत व्यक्तिहरूका लागि दिन विशेष फलदायी रहने सम्भावना छ। व्यापार गर्नेहरूका लागि आज टाढाको सम्पर्क, अनलाइन माध्यम वा नयाँ योजनाबाट लाभ मिल्ने योग देखिन्छ। आज तपाईको निर्णयले भविष्यमा ठूलो फाइदा दिन सक्ने संकेत पनि छ। आर्थिक पक्षमा आज सुधार देखिन सक्छ। रोकिएको कामबाट पैसा प्राप्त हुन सक्छ वा नयाँ आम्दानीको बाटो खुल्न सक्छ। तर यात्रा, मनोरञ्जन, साथीभाइ वा विलासितामा खर्च बढ्ने सम्भावना छ। आज आवेगमा आएर खर्च गर्नुभन्दा भविष्यलाई ध्यानमा राखेर आर्थिक योजना बनाउनु राम्रो हुनेछ। साँझतिर धन सम्बन्धी सकारात्मक समाचार सुन्न पाइने योग छ। पारिवारिक जीवनतर्फ हेर्दा आज घरको वातावरण रमाइलो र सकारात्मक रहने संकेत छ। परिवारका सदस्यहरूसँग हाँसो मजाक र खुला कुराकानी हुने सम्भावना छ। पुराना मनमुटाव हटेर सम्बन्धमा मिठास बढ्न सक्छ। दाजुभाइ वा साथीहरूसँग यात्रा, काम वा नयाँ योजनाबारे छलफल हुन सक्छ। घरका ज्येष्ठ व्यक्तिको सल्लाहले तपाईलाई सही निर्णय लिन सहयोग गर्नेछ। प्रेम जीवनतर्फ आज सम्बन्धमा उत्साह र नजिकोपन बढ्ने संकेत छ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले पार्टनरसँग रमाइलो समय बिताउन सक्नेछन्। सँगै यात्रा गर्ने वा भविष्यका विषयमा योजना बनाउने अवसर मिल्न सक्छ। अविवाहित व्यक्तिहरूका लागि नयाँ व्यक्तिसँग रोचक चिनजान हुने सम्भावना देखिन्छ। कसैको हँसिलो स्वभाव र सकारात्मक सोचले तपाईको मन आकर्षित गर्न सक्छ। वैवाहिक जीवनमा आज जीवनसाथीसँगको सम्बन्ध सहज र सहयोगी बन्ने संकेत छ। एकअर्कालाई समय दिन सक्नुभयो भने सम्बन्ध अझ बलियो बन्नेछ। जीवनसाथीसँग भविष्य, आर्थिक योजना वा यात्राबारे सकारात्मक छलफल हुन सक्छ। साँझतिर सँगै बिताएको समय विशेष रमाइलो बन्ने योग छ। स्वास्थ्यतर्फ आज शरीरमा ऊर्जा राम्रो रहनेछ, तर धेरै दौडधुप, यात्रा वा अनियमित खानपानले थकान महसुस हुन सक्छ। पेट सम्बन्धी समस्या, खुट्टा दुख्ने वा निद्रा कम हुने सम्भावना देखिन्छ। पर्याप्त पानी पिउनुहोस् र आराममा ध्यान दिनुहोस्। बिहानको व्यायाम वा खुला ठाउँमा समय बिताउँदा मन र शरीर दुवै ताजा रहने संकेत छ। विद्यार्थीहरूका लागि आज अध्ययन, प्रतियोगी परीक्षा वा विदेशसँग सम्बन्धित क्षेत्रमा राम्रो अवसर मिल्ने योग देखिन्छ। नयाँ कुरा सिक्ने उत्साह बढ्नेछ। आत्मविश्वासका साथ मेहनत गर्नुभयो भने सकारात्मक परिणाम प्राप्त गर्न सक्नुहुन्छ। आजको दिन तपाईका लागि अवसर, उत्साह र नयाँ अनुभवको दिन हो। आफ्नो सोचलाई सकारात्मक राख्दै धैर्यका साथ अघि बढ्नुभयो भने धेरै क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आत्मविश्वास, अनुशासन र सही निर्णयले आजको दिनलाई अझ उपलब्धिमूलक बनाउनेछ। आजको शुभ संकेतहरू। शुभ रंग पहेँलो, शुभ अंक 3, शुभ समय बिहान 8 बजेदेखि 10 बजेसम्म, शुभ दिशा उत्तर पूर्व।
मकर राशि। मकर राशि हुने महानुभावहरूको लागि आजको दिन जिम्मेवारी, मेहनतको फल र जीवनमा स्थिर प्रगतिको संकेत लिएर आएको छ। शनि ग्रहको प्रभाव सक्रिय रहेकाले आज तपाईं गम्भीर सोचका साथ आफ्नो लक्ष्यतर्फ केन्द्रित रहने सम्भावना छ। बिहानदेखि नै कामप्रति जिम्मेवारीको भावना बढ्नेछ भने अधुरा योजना पूरा गर्ने इच्छा जाग्न सक्छ। आज तपाईले धैर्य र अनुशासन अपनाउनुभयो भने धेरै क्षेत्रमा सकारात्मक परिणाम प्राप्त गर्न सक्नुहुन्छ। दिनको सुरुवात सामान्य भए पनि साँझतिर परिस्थितिहरू तपाईको पक्षमा बिस्तारै सुधार हुँदै जाने संकेत देखिन्छ। आज तपाईको व्यवहार र परिपक्व सोचले मानिसहरूको विश्वास जित्नेछ। सामाजिक क्षेत्रमा तपाईको सम्मान बढ्न सक्छ भने कसैले तपाईको सल्लाहलाई विशेष महत्त्व दिन सक्छ। पुराना सम्बन्धहरू फेरि मजबुत बन्ने संकेत छ, तर धेरै कुरा मनमै राख्ने बानीले कहिलेकाहीँ एक्लोपन महसुस हुन सक्छ। आज आफ्ना भावना विश्वासिलो व्यक्तिसँग साझा गर्दा मन हलुका हुनेछ। कामकाजको क्षेत्रमा आज राम्रो प्रगतिको संकेत देखिन्छ। जागिर गर्ने व्यक्तिहरूले वरिष्ठबाट प्रशंसा वा नयाँ जिम्मेवारी पाउन सक्नेछन्। लामो समयदेखि मेहनत गरिरहनु भएको काममा सकारात्मक परिणाम देखिन सुरु हुनेछ। व्यापार गर्नेहरूका लागि आज योजना, व्यवस्थापन र धैर्यका साथ गरिएको काम लाभदायी बन्ने संकेत छ। विशेष गरी निर्माण, प्रशासन, ब्याङ्किङ,
कृषि, प्राविधिक वा व्यवस्थापन क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि दिन फलदायी रहने सम्भावना छ। आर्थिक पक्षमा आज स्थिरता आउने संकेत देखिन्छ। रोकिएको रकम प्राप्त हुन सक्छ वा पुरानो लगानीबाट फाइदा मिल्न सक्छ, तर घर परिवार, कामकाज वा आवश्यक वस्तुमा खर्च बढ्न सक्छ। आज भावनामा बगेर खर्च गर्नुभन्दा योजनाबद्ध रूपमा पैसा प्रयोग गर्नु राम्रो हुनेछ। बचत र दीर्घकालीन योजनामा ध्यान दिनुभयो भने भविष्यमा आर्थिक लाभ मिल्ने संकेत छ। पारिवारिक जीवनतर्फ हेर्दा आज घरको वातावरण शान्त र सहयोगी रहने सम्भावना छ। परिवारका सदस्यहरूसँग गम्भीर विषयमा छलफल हुन सक्छ, जसले भविष्यका योजनालाई स्पष्ट बनाउन मद्दत गर्नेछ। आमाबुबा वा ज्येष्ठ व्यक्तिको सुझावले सही निर्णय लिन सहयोग पुर्याउनेछ। घरमा जिम्मेवारी बढे पनि परिवारको साथले मनमा सन्तोष महसुस हुनेछ। प्रेम जीवनतर्फ आज सम्बन्धमा स्थिरता र विश्वास बढ्ने संकेत छ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले पार्टनरसँग भविष्यका योजना वा गम्भीर विषयमा कुराकानी गर्न सक्नेछन्। भावनालाई स्पष्ट रूपमा व्यक्त गर्दा सम्बन्ध अझ बलियो बन्नेछ। अविवाहित व्यक्तिहरूका लागि काम वा सामाजिक क्षेत्रमा कसैसँग नजिकिने सम्भावना देखिन्छ। कसैको जिम्मेवार र शान्त स्वभावले तपाईलाई आकर्षित गर्न सक्छ। वैवाहिक जीवनमा आज जीवनसाथीसँग समझदारी बढ्ने संकेत छ। घर परिवार, आर्थिक विषय वा भविष्यको योजनामा एकअर्काको सहयोग मिल्नेछ। जीवनसाथीको साथले मानसिक रूपमा बलियो महसुस हुनेछ। साँझतिर सँगै बिताएको समयले सम्बन्धमा मिठास थप्नेछ। स्वास्थ्यतर्फ आज शरीर सामान्य रूपमा राम्रो रहनेछ, तर धेरै कामको चापले थकान, ढाड दुख्ने वा जोर्नी सम्बन्धी सामान्य समस्या महसुस हुन सक्छ। समयमै आराम नगर्दा कमजोरी बढ्न सक्छ। पर्याप्त पानी, सन्तुलित भोजन र हल्का व्यायामले स्वास्थ्यलाई राम्रो बनाइराख्नेछ। बिहानको हिँडडुल वा ध्यानले मानसिक शान्ति दिने संकेत छ। विद्यार्थीहरूका लागि आज अनुशासन र मेहनतले राम्रो परिणाम दिलाउने समय देखिन्छ। विशेष गरी प्राविधिक, व्यवस्थापन वा प्रतिस्पर्धात्मक क्षेत्रमा अध्ययन गरिरहनुभएकाहरूका लागि दिन राम्रो रहने सम्भावना छ। ध्यान केन्द्रित गरेर अध्ययन गर्दा सफलता नजिक आउने संकेत छ। आजको दिन तपाईका लागि धैर्य, जिम्मेवारी र प्रगतिका अवसरहरू लिएर आएको दिन हो। हतार नगरी निरन्तर मेहनत गर्नुभयो भने धेरै क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आत्मविश्वास, अनुशासन र सकारात्मक सोचले आजको दिनलाई अझ उपलब्धिमूलक बनाउनेछ। आजको शुभ संकेतहरू: शुभ रंग निलो, शुभ अंक 8, शुभ समय बिहान 6 बजेदेखि 8 बजेसम्म, शुभ दिशा दक्षिण।
कुंभ राशि। कुंभ राशि हुने महानुभावहरूको लागि आजको दिन नयाँ सोच, अप्रत्याशित अवसर र जीवनमा सकारात्मक परिवर्तनको संकेत लिएर आएको छ। शनि र राहुको प्रभावका कारण आज तपाईको दिमाग सृजनात्मक र भविष्यतर्फ केन्द्रित रहनेछ। बिहानदेखि नै केही फरक गर्ने इच्छा जाग्न सक्छ भने पुराना सीमाबाट बाहिर निस्केर नयाँ योजना सुरु गर्ने सोच आउन सक्छ। आज तपाईको सोच अरूभन्दा फरक र प्रभावशाली देखिनेछ, तर अत्याधिक स्वतन्त्र स्वभावका कारण अरूको भावना व्यवस्था हुन सक्ने भएकाले व्यवहारमा सन्तुलन आवश्यक हुनेछ। आज सामाजिक क्षेत्रमा तपाईको सक्रियता बढ्ने संकेत छ। नयाँ व्यक्तिहरूसँग चिनजान, समूहमा सहभागिता वा अनलाइन माध्यमबाट लाभदायक सम्पर्क बन्न सक्छ। साथीभाइ वा सहकर्मीहरूले तपाईको विचारलाई समर्थन गर्न सक्छन्। तपाईको खुला सोच र सहयोगी स्वभावले अरूलाई आकर्षित गर्नेछ, तर कहिलेकाहीँ अचानक निर्णय लिने बानीले सानो समस्या ल्याउन सक्छ। आज कुनै पनि महत्त्वपूर्ण कदम चाल्नु अघि राम्रोसँग सोच्नु उपयुक्त हुनेछ। कामकाजको क्षेत्रमा आज नयाँ अवसरहरू देखा पर्न सक्छन्। जागिर गर्ने व्यक्तिहरूले नयाँ प्रोजेक्ट, जिम्मेवारी वा प्रविधिसँग सम्बन्धित काममा सफलता पाउन सक्नेछन्। तपाईको आइडिया र काम गर्ने शैलीले वरिष्ठ व्यक्तिहरू प्रभावित हुन सक्छन्। व्यापार गर्नेहरूका लागि आज अनलाइन कारोबार, प्रविधि, नेटवर्किङ, सामाजिक सञ्जाल वा नयाँ योजनाबाट लाभ मिल्ने योग देखिन्छ। विशेष गरी IT, अनुसन्धान, मिडिया, विज्ञान वा सामाजिक क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि दिन फलदायी रहने संकेत छ। आर्थिक पक्षमा आज सामान्यभन्दा राम्रो सुधार देखिन सक्छ। रोकिएको रकम प्राप्त हुन सक्छ वा नयाँ स्रोतबाट आम्दानी बढ्ने सम्भावना छ। तर साथीभाइ, यात्रा, इलेक्ट्रोनिक सामान वा मनोरञ्जनमा खर्च बढ्न सक्छ। आज दीर्घकालीन योजना बनाएर खर्च गर्नुभयो भने आर्थिक रूपमा सन्तुलन कायम रहनेछ। कसैको प्रेरणाले नयाँ लगानीको सोच आउन सक्छ, तर निर्णय गर्दा सावधानी अपनाउनु आवश्यक हुनेछ।
पारिवारिक जीवनतर्फ हेर्दा आज घरको वातावरण सामान्यभन्दा राम्रो रहने संकेत छ। घरको सदस्यहरूसँग खुला कुराकानी हुँदा मन हलुका महसुस हुनेछ। पुराना गलतफहमी हटेर सम्बन्धमा सुधार आउन सक्छ। दाजुभाइ वा साथीहरूसँग नयाँ योजना, यात्रा वा कामको विषयमा छलफल हुन सक्छ। साँझतिर घरमा रमाइलो वातावरण बन्ने सम्भावना देखिन्छ। प्रेम जीवनतर्फ हेर्दा आज सम्बन्धमा नयाँपन र आकर्षण बढ्ने संकेत छ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले पार्टनरसँग रमाइलो समय बिताउन सक्नेछन्। सँगै नयाँ योजना बनाउने वा भविष्यबारे सकारात्मक कुराकानी हुन सक्छ। अविवाहित व्यक्तिहरूका लागि सामाजिक सञ्जाल, समूह वा साथी मार्फत नयाँ व्यक्तिसँग नजिकिने सम्भावना देखिन्छ। कसैको फरक सोच र आत्मविश्वासले तपाईको मन आकर्षित गर्न सक्छ। वैवाहिक जीवनमा आज जीवनसाथीसँगको सम्बन्ध सहज र समझदारीपूर्ण रहने संकेत छ। एक अर्कालाई स्वतन्त्रता र सम्मान दिन सक्नुभयो भने सम्बन्ध अझ बलियो बन्नेछ। घर परिवार वा आर्थिक विषयमा सकारात्मक छलफल हुन सक्छ। जीवनसाथीको साथले मानसिक रूपमा प्रेरणा र उत्साह मिल्नेछ। स्वास्थ्यतर्फ हेर्दा आज शरीरमा ऊर्जा राम्रो रहने संकेत छ, तर अनियमित दिनचर्या, धेरै मोबाइल वा रातिसम्म जागराम बस्ने बानीले थकान महसुस हुन सक्छ। टाउको भारी हुने, आँखामा तनाव वा निन्द्रा कम हुने सम्भावना देखिन्छ। पर्याप्त आराम, पानी र सन्तुलित खानपानमा ध्यान दिनु राम्रो हुनेछ। बिहानको ताजा हावा वा हल्का व्यायामले मनलाई सकारात्मक बनाइराख्नेछ। विद्यार्थीहरूका लागि आज नयाँ विषय सिक्ने, अनुसन्धान गर्ने वा प्रविधिसँग सम्बन्धित क्षेत्रमा राम्रो अवसर मिल्ने योग देखिन्छ। आत्मविश्वास र निरन्तर अभ्यासले प्रतियोगी परीक्षा वा अध्ययनमा सकारात्मक परिणाम प्राप्त हुनेछ। आजको दिन तपाईका लागि नयाँ सोच, परिवर्तन र अवसरको दिन हो। आफ्नो सृजनात्मकता र बुद्धिको सही प्रयोग गर्न सक्नुभयो भने धेरै क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। धैर्य, सकारात्मक सोच र सही निर्णयले आजको दिनलाई अझ उपलब्धिमूलक बनाउनेछ। आजको शुभ संकेतहरू। शुभ रंग आकाशे निलो, शुभ अङ्क 11, शुभ समय दिउँसो 3 बजेदेखि 5 बजेसम्म, शुभ दिशा पश्चिम उत्तर।
मीन राशि। मीन राशि हुने महानुभावहरूको लागि आजको दिन भावना, कल्पना शक्ति र आध्यात्मिक ऊर्जाले भरिएको रहने संकेत देखिन्छ। बृहस्पति र चन्द्रमाको प्रभावका कारण आज तपाईको मन संवेदनशील र सृजनात्मक बन्न सक्छ। बिहानैदेखि केही नयाँ अनुभव गर्ने इच्छा जाग्न सक्छ भने पुराना सम्झनाले पनि मन छोइन सक्छ। आज तपाईले आफ्नो अन्तर्मनको आवाजलाई राम्रोसँग बुझ्न सक्नुहुनेछ, तर धेरै भावुक भएर निर्णय गर्दा अलमल बढ्न सक्ने भएकाले व्यवहारिक सोच अपनाउनु आवश्यक हुनेछ। आज तपाईको नम्रता र सहयोगी स्वभावले मानिसहरूको मन जित्ने सम्भावना छ। सामाजिक क्षेत्रमा तपाईको सम्मान बढ्ने संकेत छ। साथीभाइ वा आफन्तहरूले तपाईको साथ र सल्लाह खोज्न सक्छन्। कसैको दुःख वा समस्या देखेर तपाई भावुक बन्न सक्नुहुन्छ। आज अरूलाई सहयोग गर्दा आत्मसन्तोष महसुस हुनेछ, तर सबैको कुरा मनमा राख्दा मानसिक थकान बढ्न सक्छ, त्यसैले आफ्नो शान्तिलाई पनि प्राथमिकता दिनु आवश्यक हुनेछ। कामकाजको क्षेत्रमा आज सृजनात्मक सोचले राम्रो परिणाम दिलाउने संकेत छ। जागिर गर्ने व्यक्तिहरूले नयाँ आइडिया वा प्रस्तुति मार्फत प्रशंसा पाउन सक्छन्। कला, संगीत, लेखन, मिडिया, शिक्षा, स्वास्थ्य वा आध्यात्मिक क्षेत्रसँग सम्बन्धित काममा राम्रो प्रगति हुने सम्भावना छ। व्यापार गर्नेहरूका लागि आज नयाँ ग्राहक, अनलाइन सम्पर्क वा टाढाको अवसरबाट लाभ मिल्ने योग देखिन्छ। आज आफ्नो अन्तर्ज्ञानमा विश्वास गर्नुभयो भने सही निर्णय लिन सजिलो हुनेछ। आर्थिक पक्षमा आज सामान्य सुधार देखिन सक्छ, रोकिएको पैसा प्राप्त हुन सक्छ वा अप्रत्याशित रूपमा सानो लाभ मिल्न सक्छ, तर भावना वा अरूलाई खुसी पार्ने प्रयासमा खर्च बढ्न सक्छ। आज आर्थिक निर्णय गर्दा व्यवहारिक सोच राख्नु राम्रो हुनेछ। भविष्यका लागि बचत गर्ने योजना बनाउनु लाभदायक बन्ने संकेत छ। पारिवारिक जीवनतर्फ हेर्दा आज घरको वातावरण भावनात्मक रूपमा नजिकिने संकेत देखिन्छ। परिवारका सदस्यहरूसँग खुलेर कुरा गर्दा मन हलुका महसुस हुनेछ। पुराना मनमुटाव हटेर सम्बन्धमा मिठास बढ्न सक्छ। आमाबुबा वा ज्येष्ठ व्यक्तिको आशीर्वादले आत्मविश्वास बढ्नेछ। साँझतिर घरमा शान्त र सुखद वातावरण बन्ने सम्भावना छ। प्रेम जीवनतर्फ आज सम्बन्धमा भावना र रोमान्स दुवै बढ्ने संकेत छ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले पार्टनरसँग गहिरो भावनात्मक सम्बन्ध महसुस गर्नेछन्। साना कुरामा पनि एकअर्कालाई बुझ्ने प्रयास गर्दा सम्बन्ध अझ मजबुत बन्नेछ।
अविवाहित व्यक्तिहरूका लागि आज कुनै संवेदनशील, सृजनात्मक वा आध्यात्मिक सोच भएको व्यक्तिप्रति आकर्षण बढ्न सक्छ। नयाँ सम्बन्ध सुरु हुने संकेत पनि देखिन्छ। वैवाहिक जीवनमा आज जीवनसाथीसँगको सम्बन्ध सहज र प्रेमपूर्ण रहने सम्भावना छ। एकअर्कालाई भावनात्मक साथ दिन सक्नुभयो भने सम्बन्ध अझ नजिकिनेछ। भविष्यको योजना, घर परिवार वा यात्राबारे सकारात्मक छलफल हुन सक्छ। जीवनसाथीको साथले मनमा शान्ति र आत्मविश्वास दुवै बढ्नेछ। स्वास्थ्यतर्फ आज मानसिक रूपमा धेरै सोच्ने बानीले थकान महसुस हुन सक्छ। निन्द्रा कम हुने, शरीरमा आलस्य आउने वा पेट सम्बन्धी सामान्य समस्या देखिन सक्छ। पर्याप्त आराम, हलुका भोजन र पानीमा ध्यान दिनु राम्रो हुनेछ। ध्यान, प्रार्थना वा सङ्गीत सुन्ने बानीले मनलाई शान्त राख्ने संकेत छ। विद्यार्थीहरूका लागि आज अध्ययनमा सृजनात्मकता र कल्पना शक्ति राम्रो रहने संकेत छ। कला, साहित्य, सङ्गीत वा मनोविज्ञानसँग सम्बन्धित क्षेत्रमा राम्रो प्रगति हुन सक्छ। ध्यान केन्द्रित गरेर अध्ययन गर्दा सकारात्मक परिणाम प्राप्त हुने योग देखिन्छ। आजको दिन तपाईका लागि भावना, प्रेरणा र आत्मिक शान्तिको दिन हो। आफ्नो अन्तर्ज्ञान र सकारात्मक सोचलाई सही दिशामा प्रयोग गर्न सक्नुभयो भने धेरै क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। धैर्य, विश्वास र मेहनतले आजको दिनलाई अझ विशेष र उपलब्धिमूलक बनाउन सहयोग गर्नेछ। आजको शुभ संकेतहरू। शुभ रंग समुद्री हरियो। शुभ अङ्क 7। शुभ समय बिहान 9 बजेदेखि 11 बजेसम्म। शुभ दिशा उत्तर पूर्व।
यसैसँग आजको सम्पूर्ण राशिफल यही समाप्त हुन्छ। यदि तपाईलाई आजको राशिफल राम्रो लाग्यो भने लाइक र शेयर गर्न नभुल्नुहोला। दैनिक राशिफल सुन्नका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।